अख्तियार दुरुपयाेग अनुसन्धान आयाेगकाे टाेलीले वीरगञ्ज मालपाेत कार्यालयको तामेली फाँटमा 4 दिनदेखि रजिस्ट्रेसन केलाइरहेको छ। हिमालय टेलिभिजनले एउटै रजिस्ट्रेसन नम्बरबाट अनेकौं लिखत पास गरेर राजस्व हिनामना गरेको समाचार प्रसारण गरेपछि अख्तियारले अनुसन्धान सुरु गरेको थियो। अख्तियारले आर्थिक वर्ष 2071-72 यताका सबै लिखतको छानबिन गरिरहेको छ। अनुसन्धानका क्रममा कर्मचारीको बदमासी फेला परेको छ। फन्दामा परिने डरले मालपोतका तत्कालीन नायब सुब्बा मदन गुप्ता भागेका छन्। उनी र उनका आफन्तको नाममा रहेको जग्गा रोक्का गरिएको छ।
मालपोत कार्यालयबाट विगत वर्षहरूमा रजिस्ट्रेसन लिखतहरूमा केही अनियमितता देखिएको भन्ने कारणले चाहिँ उहाँहरू अनुसन्धानको क्रममा चाहिँ लिखतहरू अहिले निरीक्षण गर्दै रहनुहुन्छ। आज 3-4 दिन भयो उहाँहरू हेर्दै हुनुहुन्छ। अनुसन्धान गर्नुपर्ने भन्ने हुनाले लिखत चाहिँ हेर्दै हुनुहुन्छ। भन्दा अगाडि 71-72देखि 73-74सम्मको लिखतहरू निरीक्षण गरिएका थिए र अहिले पुनः फेरि उहाँहरूले 70-71, 69-70को लिखत पनि हेर्नुपर्ने भएको हुनाले सहयोग गरिदिनु पर्यो भनेर चिठीसहित आउनुभएको हुनाले उहाँहरू निरीक्षण गर्दै हुनुहुन्छ। उहाँको मात्रै होइन, उहाँको छोरा छोरी त्यसपछि श्रीमतीको नामको चाहिँ सम्पूर्ण जग्गाहरू अख्तियारले चाहिँ रोका राख्नु भनेर आयो, हामीले रोका राखेर पठाइसकेका छौँ।
यसअघि वीरगञ्ज मालपाेतमा एउटै नम्बरका दुईवटा रजिस्ट्रेसन हामीले प्रसारण गरिसकेका छौँ। यस्ता लिखत थप फेला परेका छन्, हेर्नुहोस्। एउटामा वीरगञ्ज महानगरपालिका वडा नम्बर 5 होटेल मकालुको पूर्वपट्टि मुख्य सडकसँग जोडिएको करिब 5 कट्ठा क्षेत्रफल भएको जग्गा पूजागिरीको नामबाट अनिता मिश्रको नाममा आएको देखिन्छ। अर्कोमा साबिकको बगही गाविस वडा नम्बर 5 का बदरी महतोले अध्या महतोलाई हालै बकसपत्र दिएको देखिन्छ। तर वीरगञ्ज मालपाेत कार्यालयका प्रमुख एउटै रजिस्ट्रेसन नम्बरमा एकभन्दा बढी लिखत पास नहुने दाबी गरिरहनु भएको छ।
कसैले जग्गा पास गर्न ल्यायो भने उसको चाहिँ छुट्टै रजिस्ट्रेसन नम्बर कायम गरिन्छ। एउटै रनममा दुईवटा जग्गा चाहिँ पास हुँदैन, छुट्टा छुट्टै जग्गा जाने भएपछि छुट्टा छुट्टै रनम हुनुपर्छ। अब यसमा जुन रनम भेटिएको छ त्यो अनुसारको श्रेष्ठता हेर्ने हो। यदि श्रेष्ठता र रनम भेट्छ भने त्यसलाई आधिकारिक मानिन्छ। अब तपाईँले जुन 2922को कुरा गर्नुभयो त्यसमा एउटामा 2922को श्रेष्ठता देखिएको छ तर त्यो लिखत भेटिएको छैन। एउटामा लिखत भेटिएको छ, त्यो नम्बर चाहिँ दोहोरो परेको छ भनेपछि यसमा केही कैफियत हुनसक्छ।
वीरगञ्जको मुटु अलखिया मठमा रहेको 5 कट्ठा जमिनको बजार मूल्य 30 करोडभन्दा माथि छ। यो लिखत बनाउँदा मूल्याङ्कन कम गरेर राजस्व र लाभ कर समेत छलिएको छ। वीरगञ्ज मालपाेतमा अनलाइन प्रणाली सुरु भएपछि नायब सुब्बा मदन गुप्ता सरुवा भई कलैया हुँदै पछिल्लो पटक सिमरा मालपाेत कार्यालयमा प्रमुख बनेका थिए। एउटै रजिस्ट्रेसन नम्बरमा पास भएका लिखतको अभिलेख मालपाेत कार्यालयमा फेला पर्दैन। मठ श्रेष्ठता भने कायम भएको छ। त्यसैका आधारमा जग्गाधनी बनेकाले लालपूर्जा समेत पाएका छैनन्। यस्तो संस्थागत अनियमिततामा गुप्तासहित अन्य धेरैको संलग्नता हुन सक्छ। हिमालय टेलिभिजनका लागि वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।